हो यो अन्त। गयो दाजु माछा।
एक घन्टा कुरेपछि बल्ल आयो माछा।
एक डेढ घन्टा कुराइमा माछा आयो।
टाउको नै टाउको।
त्यही पनि खुसी छ।
यस्तो चिज रेम्बो ट्राउट खानु पाएपछि त अनि खुसी नहुने कुरै भएन।
जताततै पाउँदैन यस्तो।
दामी। फ्राईभन्दा अझ मिठो भएछ यो त।
टाउको चाहिँ तिनवटा।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल जस राईमा। हामी चाहिँ अहिले नुवाकोटको ककनीतिर बाटो लागिरहेका छौँ। साथमा छ साथीभाइहरू दुईजना। हामी चाहिँ यहाँ छौँ यस्तो जङ्गलको फेदीतिर। ल अन the way ककनीतिर चाहिँ अब के के हुन्छ, जाडो छ, हेर्दै जाउँ, खाँदै जाउँ, खेल्दै जाउँ भने जस्तै हो। यस्तो छ। ल जाउँ साथीहरू, ढिलो भयो त। यता फेरि खतरा बाइक स्टन्ट देखाइरहेको छ भाइले। अगाडिको मित्र चाहिँ पासाङ नोर्बु लामा। ककनीतिरको बाटोको हालत चाहिँ यस्तो रहेछ है साथीभाइहरू। यो चाहिँ पुरै बन्ने क्रममा रहेछ, धुली मैदान हाइट। है बाटो। अगाडि पनि यस्तै छ। ल धुलामै नुवाकोट। कत्रो कत्रो यस्तो यस्तो भएको।
यहाँ त बिजोग थियो यार बाटो।
बिजोकै त छ नि, यत्रो यत्रो पहिरो गएको छ, सुक्खा पहिरो।
पहिला त यस्तो ओह्रालो थियो कि त यहाँ।
ल हामी चाहिँ फाइनल्ली गन्तव्यमा धुलो र मुलो हुँदै आइपुग्यौँ।
आइपुग्यो।
कपालबाटी गर्दैछ कान्छा चाहिँ। हाम्रो टार्गेट चाहिँ आजको यहीँसम्म मात्रै हो। यहाँ चाहिँ खास भन्ने हो भने हामी माछा खान पल्केर, ट्राउट माछा खान पल्केको हो।
धेरै माछा
आमै यता त भिड रहेछ नि यार, बाटो बन्ने क्रम जारी रहेछ, खतरा रहेछ। यस्तो छ, धुलै धुलो उडिरहेछ। यता साइडतिर हेऱ्यो भने यस्तो भिरै भिड, यता भिरै भिड, हिलै हिलो, बिजोग छ। ल कान्छा जाउँ, के रहेछ अब ट्राउटको अलिकति व्यवस्था गरेर चाहिँ यहाँबाट फर्किनु पऱ्यो नि त। धेरै भयो ट्राउट माछा नखाएको। यहाँको चाहिँ साह्रै मिठो छ। अब हेर्नुपर्छ कस्तो छ, कुक चेन्ज गरेर नमिठो बनायो भने मात्रै हो, नभए चाहिँ बेस्ट छ। अब बाटो चाहिँ के भन्ने, जताततै भिड। यस्तो खाल्डोमा पनि आज त कस्तो गजबको घाम लागेको रहेछ कान्छा है, मिठो घाम लागेको छ, घमाइलो रमाइलो देखिरहेछ। ल हेलमेट लगा,
यहीँसम्म किन लगाउनु?
आइज समाउनु।
समाउनु न। हिँड्दै हिँड्दै बस्नु।
अब यहीँसम्म हो, म त झन् हिँड्ने हो नि। ल माछा अर्डर गर्नु भन्ने अर्डर छ है केटा, 2 केजीसम्म माछा चाहिँ अर्डर गर्नुपर्ने भन्ने आदेश आएको छ पासाङ नोर्बु लामाको। पासाङ चाहिँ आउँदैछ, पासाङ र सायद हरि भाइ होला, दुईजना चाहिँ पछाडि नै छ। उहाँहरू चाहिँ थोरै पछाडि आउँदै हुनुहुन्छ।
पहिला पहिला चाहिँ त्यो कर्नरमा कुनामा के के स्थानीय खानेकुराहरू फलफुलहरू बेच्न राख्थ्यो, अहिले चाहिँ छैन, राख्दैन रहेछ। हजुर ल हामी चाहिँ माछा, ट्राउट माछा अर्डर गर्न हिँड्यौँ समाउन। यतातिर हो।
आउनु खाली।
पल्लो छेउ पुऱ्याउने अनि कहाँ त परारी कहाँ यहाँ बसिरहेको त, पल्लो छेउ बस्ने हो त।
ल्याउनु ल्याउनु यता तलैसम्म ल्याउनु, तल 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 तल।
आइडिया भन भने त निस्किँदैन रहेछ नि।
दुइटा आयो, एउटा झऱ्यो।
मैले त दुईवटा निकाल्ने रहेछ, एउटा
कति परेछ दाजु?
एउटा दुईवटा भयो। मकै त एकैचोटि निकालिदिन्छु,
आउनु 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 आउनु।
यहीँसम्म आउनु। अघि हामीलाई त्यस्तै सिकाएको थियो।
यहाँ त धेरै नै रहेछ।
अझ तल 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 तल।
एउटा पनि नपारेको हो क्या।
पऱ्यो पऱ्यो एउटा। एउटा पऱ्यो। ए, त्यो फुस्को फुस्को, ए, पानीमा निस्क्यो।
हो, ए एउटा होइन, दुइटा जस्तो लाग्छ।
हेरेर सजिलो लाग्छ नि, कति गह्रौँ छ त्यो।
त्यही त डन्डा गरेको भएर हो।
भित्तामा गएर उगाउने हो
हो यो अन्त गयो दाजु, माछा
माछा त यहाँ।
समातिहाल्यो दाजु।
कल गर पासाङलाई। ल
एन्सरमा नलाग्दो रहेछ नि त के।
माछा मारेर हामी चाहिँ तौलिन हिँडेको। माछा चाहिँ यहाँ बोकिरहनु भएको छ दाइले। फोन लगान पासाङ कहाँ आइपुग्यो। हामी चाहिँ अहिले आहा उकालो लागिरहेछौँ, ठाडै उकालो छ यहाँ त।
धन्यवाद। माछा तौलिन अरे है।
बाटो पनि तल छ पुच्छरमा। माछा चाहिँ
कहाँ बस्नुहुन्छ तपाईँहरू?
यसो घाम भएको ठाउँतिर बस्ने कता छ राम्रो ठाउँमा।
यहाँ माथितिर बस्नु न, यहाँ माथितिर बस्नु न त। कहिलेसम्म आउँछ त्यो?
अहिले पनि दिउँ, अहिले
ल हाम्रो चाहिँ खानेकुरा
अहिले पनि दिउँ भनेर।
पनि दिउँ, करिसँग पनि आउँदैन।
ठ्याक्क आयो ए मुस्ताङ आलु।
जुगदेखि जुगसम्म। यहाँको चाहिँ कस्तो छ त? बास्ना त राम्रै आएको छ।
भोक लागेको भएर म पनि खाइदिएँ, अर्डर गरिहालेको क्या।
अजिनोमोटो हाल्यो, अन्त अजिनोमोटो हालेपछि ठिक भइहाल्छ।
त्यस्तो ठिक छ।
ऊ पनि होला नि के अरे अजिना मात्रै होइन के अरे त्यो एउटा हुन्छ नि के अरे हामीले थुक्पातिर हालेर खाने।
मनोजको
ल टेस्ट गरिहालौँ।
खोइ त यहाँ।
जानु।
पुरै कलरफुल छ त।
भयो त, त्यो पानी छैन ऊ दुईजनालाई। त्यही त हो।
त्यही त हो नि, त्यही त हो।
कस्तो दामी कलर के, कलर चाहिँ सही हो।
हो दामी। ल त नखानेहरूलाई पनि यहाँ ट्याप जुस यहीँको बोतल पो रहेछ त जहाँ।
यस्तो
ए त पड्काउने मान्छे त्यो आउँछ।
हुनु पऱ्यो नि फेरि।
फेरि नखाने मान्छेले हाल्नु पऱ्यो।
काम हुँदैन होइन।
गन्ध लिनु पऱ्यो। तेरि कति भोलि रहेछ यार।
चेयर्स। धन्यवाद।
दाजुको औँठै रातो भयो त अब।
करी पनि छ,
करी चिउरा
करी छ कि छैन?
करी छ नि के कुरा।
एक्स्ट्रा।
अब एकछिन एकछिन टाइम लाग्छ करीको लागि। फ्राई चाहिँ अब यही सँगै साथमा हो।
अझै एक टाइम लाग्छ, त्यो छिटो गरिदियो अब।
बेस्ट आयो है हाम्रो
अलिकति आउँदैन।
अलि यता तानौँ न, बिचमा तानौँ न।
टाउको कतिवटा छ?
पर्खाइको घडी समाप्त।
टाउको टाउको।
टाउको कतिवटा छ टाउको? आइ यत्रो धेरैमा यो कि खाने पनि हो।
यो कस्तो हो यो? हटाइदिनु त यस्तो हालौँ अचार।
हटाइदिउँ हटाइदिउँ, ज्याप लाग्यो त्यो
अचार छ कि छैन? पिरो खोर्सानी पिरो छ रहेछ।
खै कस्तो छ भने
सर्लक्क साइली माछा आयो।
एक घन्टा पुरेपछि बल्ल आयो माछा।
अचार 1-1.5 घन्टा कुराइमा माछा आयो।
टाउको नै टाउको।
त्यही पनि खुसी छ।
यस्तो चिज ऱ्याम्बो ट्राउट खानु पाएपछि त अनि खुसी नहुने कुरै भएन नि।
जताततै पाउँदैन यस्तो।
काठमाडौँदेखि नुवाकोट आएको छु मैले।
यो कति किलोमिटर त
अहिले खान पछि, अहिले पछि हेरौँ न।
किलोमिटर त खासै होइन होला,
ल टाउको खाएँ मैले,
दुईवटा टाउको
एउटा टाउको खाएँ मैले।
एउटा यहाँ छ है,
हाम्रो चाहिँ 7वटा टाउको हुनुपर्छ।
एउटा यहाँ छ है,
यहाँ पाँचवटा हुनुपर्छ। दुईवटा
एउटा प्लेट मगाउँदा यसको लागि
मान्छेको
हेराउँदा त्यसलाई
त्यसमै हालौँ न।
मान्छेको अर्डर उता अर्डर गरेको भयो भने त किचनमा अर्डरै पुगेर रहेनछ।
हो
गयो भने त
बस्न खान्छ के पारा हो।
होइन यहाँ
त मलाई यो भयो भयो।
दुईजना मात्रै रहेछ नि त।
थर्काइ थर्काइ खुवाउँछ नि।
टाउको मैले खाएँ, अब पुच्चर खाने।
दुईवटा भयो,
तिनवटा
तिनवटा, चारवटा,
यहाँ छ एउटा, तिन पाँचवटा।
पाँचवटा, ठिकै रहेछ। हो कि टाउको मात्र,
किन टाउको चाहिँ स्पेसल हुन्छ त
टाउको जुन त्यो जुन उयो हुन्छ नि त बोसो जस्तो।
हो? एउटा हानिदिउँ न त्यो
तर यो पहिला हामीले खाए जस्तो साह्रो उयो छैन है, गिलिक गिलिक छ होइन।
अझ हतारमा बनायो नि त, मिठो छ तर।
भोक लाग्यो खाँदैछ।
चडक्क पिरो चाहिँ रहेनछ है यो हो अचार। हट सस भनेर माग्नु पर्थ्यो एक्ज्याक्टली भन्ने हो भने चाहिँ। चिउरा धेरै धेरै भन्छ, चिउरा खासै न धेरै चाहिँदैन रहेछ अब।
छिटो हो,
हामी त झन् बियर दन्काइसक्यो नि।
करी कति टाइम लाग्छ भन्नु पाएछ।
भिडियो हो नि कहाँ
फोटो पनि हाल्नु एउटा
टाउको मैले खाएँ,
फ्राई खाँदै अगाइसक्नु भयो त हरि भाइ त।
यो ऊ आगो जौको आगो, जौको
जाउँको
हो त्यो खाँदै यसरी चुसो खानु पाए मजा आउँछ। हाम्रो त्यो माछा मात्र के केटा, त्यो त्यसरी चुस्सो माछा खाँदै त्यसरी खानु पनि मजा आउँदो रहेछ। खोइ त यसले चाहिँ किन छोडेको?
टाउको नखाएको?
लिनु दाजु।
टाउको मैले खाएँ
ल मैले टाउको खाएँ है। यस्तो लिने, झ्वाप्प अचार राख्ने,
खुकुरीका गरम बित्तिकै आउँदा एकदम गिलो रहेछ।
यस्तो गर्ने।
राइट दाजु, यो हो नि त
तैँले सबै फालेछस् नि हँ?
यो नखानु नहुने रहेछ। त्यो टाउको खान आएन, त्यो क्याचे क्याचे भएर त्यो खान मन लाग्यो त्यो।
मेन त्यसको खानु त्यो
स्वादै त्यसमा हुन्छ नि।
नखाने अब
हड्डीमा हुने हो नि त स्वाद त, टाउको हड्डीमा।
बिस्तारै घाम पनि जान लाग्यो। यो खाल्टोमा खतरा घाम लाग्दो रहेछ। ककनीबाट फर्किने मान्छेहरू चाहिँ गुटुङटुङ फर्किरहेछ। खतरा प्रतीक्षापछि झोला आयो है। अब कडी
अनि चिउरा खै त यसमा
राख्नुपर्छ जस्तो लागिरहेछ।
गरेर त खाएँ भइहाल्यो नि मैले।
झोलै अर्कै खालको जस्तो चिसो भयो।
डायरी जस्तो हो नि त टाउको
अब त यस्तो
ल
खै चम्चा खै त अनि अब चम्चा ल्याएन यार त।
अब झोल माछा खाएर टक्क हिँड्नुपर्छ,
झोलमा छैन, माछाको पिसै राम्रै आइपुगेको छ नि जस्तो।
हिँड्नुपर्छ धेरै।
चम्चा चम्चा चम्चा
यस्तो छ हेर्नु न।
चिउरा आइपुगेन।
यो खाने कि अरू खाने त अब?
चिउरा चम्चा चाहिँ खै त भाइ?
चम्चा अँ
अब चाहिँ चिउरासँग ठ्याक्कसँगले
झोल झोल हाल्नु न।
झोल त खाने हो नि अहिले कान्छा।
के झोल चाहिँ फ्रीमा आयो भने खानिस् के हो त?
आउनु
झोल पनि पैसा परेको छ।
यहाँ ल्याउनु न।
हो त सुरु
धन्यवाद।
त धन्यवाद। ढाकिदिउँ न अलिअलि छ भने
हामी सुरु गर्छौँ यसरी गरेर।
हामी सुरु गर्छौँ,
उता दाइ ढाकिदिउँ न, सेलाउँछ
पहिला झोल खाने।
हामी सुरु गर्नेवाला छौँ।
क्या।
ल है राधे
अहिले चाहिँ कस्तो भएछ कान्छा त आज? पिरो पिरो मिठो भएछ, पिरो पिरो ठिक्क भएछ।
ताजा
काजु हालेको अलिअलि,
ठिक छ।
अलिअलि काजु हालेको।
सुप।
दामी। फ्राईभन्दा अझ मिठो भएछ यो त।
टाउको चाहिँ तिनवटा आयो।
ठमेलमा त एउटा के नाम बिर्सेँ, के एउटा थकाली रेस्टुरेन्ट रहेछ होइन, च्याङ्राको मासु पाउँदो रहेछ क्या त्यहाँ, दामी लाग्यो त्यो मलाई।
कहाँ बौद्ध?
ठमेल हो, बौद्ध छोडेको 2 वर्ष भइसक्यो नि हो। के रहेछ मात्र खाएर
बुफे अब
कोही पनि छैन, अलिअलि रहेछ त्यो लास्टमा।
यो गरेका।
भयो
झोल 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 झोल
भयो भयो, म सक्दिनँ उता।
तर झोल।
भयो भयो, झोल हाल्ने उता यता।
ए पुरै रात पर्यो। अब चाहिँ हामी यहाँबाट निस्केको, रात परिसक्यो, अँध्यारो भइसक्यो। यहाँबाट गएर फेरि फुटसल खेल्नु छ। त्यस्तो छ। त्यसैले ल सबैजनालाई bye bye, see you next vlog, फेरि भेटौँला, बाई।